हेलो साथीहरू, नमस्ते। के छ तपाईहरूको खबर? कस्तो चल्दैछ एक्जामको प्रिपरेसन? आज धेरै दिन बाद मैले एउटा भिडियो ल्याएको छु जुन तपाईहरूको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ। लोकसेवा आयोगको परीक्षामा सोधिने क्वेसनको एन्सर हामी कुन फर्म्याटमा दिने त्यो सम्बन्धी मैले भिडियो ल्याएको छु, जुन धेरै मलाई इनबक्स पनि आएको थियो कि कसरी लेख्ने भनेर यो भिडियो बनाइदिनु भनेर, त्यही भएर मैले यो भिडियो बनाएको छु। साथै दूरसञ्चार नीति 2060 र त्यो फ्रेमवर्कवाला पनि म भिडियो छिटै नै अपलोड गरिदिन्छु, तपाईहरू नहतारिनु होला, म छिटो नै भिडियो बनाइदिन्छु। पहिला यो चाहिँ हामीले कोही इक्जाममा क्वेसन सोद्धा हामीले कसरी एन्सर दिने त्यो चाहिँ हामी पढौँ। सबभन्दा पहिला चाहिँ मानौ हामीलाई क्वेसन सोध्यो कि टिप्पणी भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। यो क्वेसन पनि इम्पोर्टेन्ट नै हो, यस्तो क्वेसनहरू सोधिने गर्छ। टिप्पणी भनेको के हो यो 2 मार्कमा र यसको महत्त्व लेख्नुहोस् भनेर यो 3 मार्कमा सोधेको छ। अनि हामीले सबभन्दा पहिला चाहिँ लेख्ने, मैले जसरी या कपीको यतापट्टि लाइन लेफ्ट राइट र दायाँ बायाँ माथि र तल गरी लाइन छोडेको छु, त्यसरी तपाईहरू पनि लोकसेवा आयोगको परीक्षा दिँदा यसरी नै तपाईहरू छोड्नुहोला, लाइन चाहिँ काट्नुहोला, 2 पोइन्ट इन्चसम्म अलिकति काट्नुहोला अनि यसरी नै लेख्नुहोला। सबभन्दा पहिला चाहिँ हामीले स्लोगन लेख्ने, जुन क्वेसन सोधे पनि हामीले स्लोगन लेख्ने। टिप्पणीको स्लोगन जस्तै निर्णयको औपचारिक दस्तावेज भइहाल्छ, यो भइहाल्यो स्लोगन। त्यस्तै टिप्पणी भनेको के हो त्यो त 2 मार्कमा सोधेको छ, त्यसैले स्लोगन टिप्पणी भने टिप्पणीको स्लोगन निर्णयको औपचारिक दस्तावेज भइहाल्यो। अनि अब टिप्पणीको परिभाषा लेख्ने, कुनै पनि कार्यालयसँग सम्बन्धित विषयमा प्रचलित कानुनको अधीनमा रही गरिने सामूहिक निर्णयको लेखोटलाई टिप्पणी भनिन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। साथै टिप्पणी तल्लो तहबाट उठाई क्रमगत र तहगत रूपमा आवश्यक सुधार र सुझावसहित प्रमुख समक्ष पेश गरिन्छ। हामीले यति लेख्दा चाहिँ भइहाल्छ। टिप्पणी भनेको के हो 2 मार्कमा सोधेको छ र यसको महत्त्व 3 मार्कमा, र टिप्पणीको हामीले यति यो स्लोगन र दुईवटा परिभाषा लेख्दा नै भइहाल्छ। हामीले दुईवटा परिभाषा तीनवटा परिभाषा लेख्दा नै हुन्छ साथीहरू, तर हामीले इक्जाममा टाइमको ख्याल गर्नुपर्छ, टाइम चाहिँ मिलाउनु पर्छ। अब धेरै लेख्दा चाहिँ टाइम त गइहाल्छ नि, अरू थुप्रै क्वेसन हुन्छ हामीहरूलाई लेख्ने, त्यही भएर अलि त्यहीमा लेख्ने। अनि त्यसपछि महत्त्व यसको सोधेछ। महत्त्वमा यसका महत्त्व, टिप्पणीको महत्त्व यस प्रकार बुँदागत रूपमा उल्लेख गरिएको छ, हामीले यसरी लेख्न सक्छौँ। 3 मार्कमा सोधेको छ महत्त्व भने हामी स्वाभाविक कुरा हो 6-7वटा लेखिदिने, बढीमा 5वटा 6वटा 7वटा लेख्दा नै हुन्छ। त महत्त्व चाहिँ कुनै पनि जटिल तथा महत्त्वपूर्ण विषयमाथि निर्णय गरी समस्या समाधान गर्न एउटा भइहाल्यो टिप्पणीको महत्त्व। त्यस्तै नीति नियम सेवा तथा सुविधामाथि निर्णय गर्न, त्यस्तै कुनै पनि कार्यको औचित्यता र व्यवहारिकता प्रष्ट गर्न, आवश्यक प्रमाणहरू सङ्कलन गरी निर्णयमा सहजता ल्याउन, त्यस्तै निर्णय स्वेच्छाकारी निर्णय हुनबाट रोक्न पनि टिप्पणीको महत्त्व हो। साथै विभिन्न तहको राय सल्लाह सुझाव लिई उचित निर्णय गर्न, यो पनि टिप्पणीको महत्त्व। हामीले यति लेख्दा चाहिँ भइहाल्छ। हेर्नु त साथीहरू, 5 मार्कको क्वेसन छ र मैले 2 पानामा यति लेखिहालेँ। त मेरो राइटिङ त अलि सानो सानो नै छ र तपाईहरूको राइटिङ योभन्दा पनि ठुलो होला भनेर 2 पाना त झन् बढी भरि नै हाल्छ। यो होइन कि लोकसेवाको इक्जाममा चाहिँ त्यो पानाले त्यो गर्छ, इफेक्ट गर्छ, तर गर्दैन त्यो पनि भन्न सकिँदैन र गर्छ त्यो पनि भन्न सकिँदैन। गर्छ होला, किनभने 5 मार्कको क्वेसन सोधेछ त्यो अनि तपाईहरू सानो सानो लेखेर एकै पानामा अटाइदिनुहुन्छ भने कसरी हुन्छ? त्यसैले 2 पानामा कुनै पनि गर्नुहोला। अनि त्यसपछि हामीले निष्कर्ष पनि लेख्नुपर्छ। कुनै पनि एन्सरको, कुनै पनि क्वेसनको एन्सर लेख्दा निष्कर्ष पनि लेख्नुपर्छ। निष्कर्ष आउँदैन भने कुनै जरुरी छैन, निष्कर्ष अब के लेख्ने कसरी लेख्ने त्यसको लागि टेन्सन लिनु पर्दैन। हामीले टिप्पणीको एउटा परिभाषा लेख्दा नै भइहाल्छ। टिप्पणी सङ्गठित निर्णय सम्बन्धी एक प्रक्रिया तथा सोको प्रचलित एक माध्यम पनि हो, यो लेख्दा भइहाल्छ। साथै साथीहरू, म अब यति ठाउँ उब्रिहाल्यो भने हामीहरू यहाँबाट फेरि अर्को क्वेसन नै स्टार्ट गरिदिने। यो पानालाई हामीहरूले यति लेखिहाल्ने अनि कुनै पनि यसमा यति उब्रिहाल्छ भने हामीहरू सिधा यस्तो गरिदिने, तपाईहरूको डट लिएर यस्तो गरिदिनु होला र नेक्स्ट पेजदेखि तपाईहरू अर्को क्वेसन स्टार्ट गर्नुहोला। यसको लागि चाहिँ यति नै भइहाल्छ। 5 मार्कको क्वेसनको लागि यति लेख्दा टन्न भइहाल्छ, फुल भइहाल्छ। र 10 मार्कको क्वेसनको लागि हामीले 3 पाना लेख्दा भइहाल्छ। 10 मार्कको क्वेसन त यस्तो टिप्पणी भनेको कि यसको महत्त्व लेख्नुहोस्, यस्तो क्वेसन त 10 मार्कमा आउँदैन, 10 मार्कमा अलिक ठुलै क्वेसन आउँछ, त्यसैले तपाईहरू 3 पानासम्म पुर्याउनु होला। यो क्वेसनको फर्म्याट साथीहरू, योबाट कतिको तपाईहरूलाई त्यो भयो।
तपाईहरू भन्नुहोला र म अर्को भिडियो चाँडै नै ल्याइदिइरहेको छु। हस्, धन्यवाद, बाई।